हालिदिएको छ भाइ, अब नाम लिनु भएन,
यस्तो जोस सरलाई।
मन्त्रीलाई नै हान्दिनु? कुन मन्त्रीलाई हान्नु?
नाम लिनु हुँदैन।
नाम भन्नु भएन।
पछि रिटायर भएपछि रत्न पार्कमा भाषण गरौँला।
अनि सरले यो कति हजार मिटरबाट हाम फाले भन्नुभयो हेलिकप्टरबाट?
त्यो म आर्मी हुँ व्यक्तिगत रूपमा।
हजुर।
ठुलो जहाज जति माथिबाट उड्छ 36,000सम्म उडेको रेकर्ड छ, त्यहाँसम्मबाट हाम फाल्न सक्छ।
के काण्डमा मन्त्रीलाई लात हानिदिनु थियो सर?
त्यो यही भ्रष्टाचारकै काण्ड हो
मन्त्रीले भ्रष्टाचार गरेर?
होइन, गलत निर्देशन गरेकाले।
ए उहीँ सिंहदरबारभित्रै।
छेउछाउमै छ, त्यो बेला सबैभित्र थिएनन्, एकदम नजिकै हो।
कति वर्ष सिंहदरबारभित्र काम गर्नुभयो?
होइन, सिंहदरबारमा त यही पछिल्लो पटकै 7 वर्ष शान्ति मन्त्रालयको प्रवक्ता थिएँ पछिल्लो पटक। अब काठमाडौँमा 15-16 वर्ष काम गरेँ होला, 40 वर्षमध्ये झन्डै आधा काठमाडौँमा बित्यो।
तर तपाईँ एउटा यो लाइभ गरेपछि तपाईँ चाहिँ भाइरल हुनुभयो होइन?
होइन, म भाइरल त पहिल्यैदेखि थिएँ, तर चिन्दैन थिए मान्छेले।
एउटा पहिल्यैदेखि तर चिन्थेनन् क्या मान्छे।
अब भ्रष्टाचार विरोधीलाई कसले हेर्छ र? भ्रष्टाचार गरेर खान पाइन्छ, भ्रष्टाचार नगर्नेलाई कसले टेर्छ र? तर अहिले त जनता आयो नि त, तपाईँ काठमाडौँबाट आउनु भाडा तिरेर हेर्नुहोस् त मेरो इन्टरभ्यू लिनलाई। अनि अब मान्छेले भ्रष्टाचार नगर्नेलाई पनि हेर्नु पर्दो रहेछ भन्ने बुझिन थालेछन् भन्ने हामीलाई पनि जानकारी भयो नि।
अहिले त सेलिब्रेटी हुनुभयो नि त, जनताले त तपाईँले रुचाउँछ।
अनि हेर्नुहोस्, यो कर्मचारी सबै सेलिब्रेटी हुन्छन्। मैले जापानमा पढेको, जापानमा 1 नम्बरमा आफूले मान्ने देउता, 2 नम्बरमा कर्मचारी हुन्छ। हाम्रो देशमा कर्मचारीलाई तपाईँले कसैले मान्छे पनि गन्दैन, गन्छ?
गन्दैन, सब खाने चोर भ्रष्टाचारी भन्छन्, गाली गर्छन् होइन?
अनि मान्छेलाई अब त हेर्नुहोस्, यो खटाइ गर्ने भ्रष्टाचारीहरूलाई जनताले बाहिर कारवाही गर्न थाल्यो भने हामी पनि हिँड्न सक्दैनौँ।
अहिले अब यातायात मन्त्रालयमा त्यो लथालिङ्ग छ, तपाईँ जानुहुन्छ त्यहाँ अलिक सुधार हुन्थ्यो कि भन्ने।
किन? पहिलो कुरा चाहिँ तपाईँलाई त्यो रूपनारायण भट्टराईले सिन्डिकेट तोड्नलाई कति राम्रो काम गरेका थिए भन्नु त। अब उनलाई किन सारेको? त्यसको जवाफ कसले दिने? प्रधानमन्त्रीले दिने कि यातायात मन्त्रीले दिने कि हाम्रा यत्र गफ मार्ने लालबाबु पण्डितले दिने कि मेरै मन्त्री गोकर्ण भट्टराईले दिने कि मुख्य सचिव लोकदर्शन रेग्मीले दिने कि कसले दिने?
राम्रो काम गरे त त्यो चिलिम फर्को होइन?
अनि बिचरा उसले सिन्डिकेट तोड्नलाई कस्तो राम्रो काम गरेको थियो, उसलाई एकदम ऐन मौकामा अन्तै लगेर फ्याँकियो त। अनि राम्रो काम गर्ने मान्छेलाई त्यसरी फ्याँकेपछि गफले, भाषणले, उखान टुक्काले, गीत कविताले भ्रष्टाचार घट्छ? अनि उनी त्यस्ता राम्रा मान्छेलाई फ्याँक्ने यातायातमा म किन जानु पर्यो भन्नु त? रूपनारायणलाई राखे भइहाल्यो नि, मभन्दा राम्रो छ। अनि
तपाईँलाई नै यहाँबाट फ्याँक्न खोजे त बेला बेला।
होइन, मलाई त अस्ति फ्याँकेकै हो नि, कहाँ खोजेको मात्रै फ्याँकेर म त सुप्रिम कोर्टबाट थामेर आएको नि। त्यस कारणले हामी त हेर्नुहोस् भ्रष्टाचार विरुद्ध म जेल ज्यान र जागिरमाथि हिँड्छु, बाटा हात र लात तिनवटा कुरा चलाउँछु। अब समयले जहाँ भन्छ त्यहीँ जाउँला। त्यसैले जागिरबाट फ्याँक्नेमा के कुरा भयो र?
अब कति वर्ष छ सरको रिटायरमेन्ट?
ए यही सिस्टममा 3 वर्षभन्दा बढी छ। अब देशमा पैसा छैन, हेर्नुहोस्, पेन्सन दिने र तलब दिने पुग्दैन, गफले उखान टुक्काले पैसा आउँदैन। अब 2 वर्ष थपिन्छ, हेर्नु न, कर्मचारीका मायाले होइन कि पेन्सन र तलब दिन नसकेर थपिन्छ। अनि खर्च बढेको बढेछ, कमाइ 5 पैसाको छैन, घुस भ्रष्टाचार 3 डबल बढेको छ।
अहिले त तलब नै बढ्यो नि त, तलब पनि बढ्यो नि त तपाईँको त 18%।
अब तलब पनि बढ्यो, अब तलब बढ्यो त्यसको पनि खर्च आयो। अनि झन् यो बढेको तलबमा हामी जस्ता 40 वर्ष सेवा गर्ने मान्छेको तलबै बराबर पेन्सन हुन्छ। हामी त सिधै जनताको सेवा गर्न आइरहेका हौँ नि, तलबमा अलिअलि घटेर पेन्सनै हुन्छ नि मेरो त। अनि
अनि सरलाई यो जागिरको अवकाश समाप्त भएपछि, अवकाश पाएपछि सरलाई राजनीतिमा आउँ, एउटा केही भिजन बनाएर, मिसन बनाएर, एउटा लक्ष्यका साथ आउँ भन्ने लागेको छ कि छैन सरलाई?
होइन, राजनीतिमा अहिले भएका मान्छेहरू पहिला कति सफा सुग्घर थिए, तिनीहरू अहिले किन यसरी अन्धा बहिरा भएका, त्यो बारे मलाई उहाँहरूलाई सोध्न पर्यो। हाम्रो देशको जानकारी लालबाबु पण्डितलाई छैन, गोकर्ण विष्टलाई गुल्मीमा जन्मेर छैन, लालबाबु पण्डितलाई महोत्तरीमा जन्मेर मोरङमा मात्रै 35 वर्ष राजनीति गरेको, उहाँको एउटा सुन्ठीले बारेको छाप्रो थियो यहाँ, अहिले त त्यही छाप्रो पनि छैन क्यार, काठमाडौँतिर बनाएको छ कि छैन मलाई थाहा छैन। त्यस्तो गरिबीमा हुर्केका मान्छेहरू छन्, उहाँहरू अहिले जनतालाई किन देख्नुहुन्न? उहाँहरूका के कदमामा बनाएको उहाँको सुन्ठी भनेको सनपाटको यसो पिडिक्क छुँदा भाँचिने झिक्राको घर थियो उहाँको, त्यो पनि माटोले लिपेको, त्यसलाई भितको घर भन्छन्। त्यस्तो घर कदमाहा गाविसमा बनाएर त्यो घरमा पनि बस्न नसकेर डेरा बसेर हिँडेका लालबाबु पण्डितलाई अहिले सबै जनता चाहिँ जम्मै टाकटुकै बिलगेट्स भयो भन्ने लागेर हो कि? अनि त्यस्तो भ्रष्टाचार विरोधी मान्छे किन उहाँ जान्नुहुन्न? अहिले किन ती कर्मचारीहरूलाई, भ्रष्टाचारी कर्मचारी नेकपासँग आबद्ध कर्मचारीहरूलाई मात्रै उहाँहरूले चाहिँ भ्रष्टाचार नगर र भ्रष्टाचारीलाई पाता फर्काऊ भनेर किन नभनेको सम्माननीय प्रधानमन्त्रीले, हाम्रो चाहिँ लालबाबु पण्डितले?
यो धेरै भ्रष्टाचार हुनुमा जस्तो ट्रेड युनियनको चाहिँ साथ गर्दा अलिकति नेपाल चाहिँ बिग्रो भन्ने छ नि त।
होइन, ट्रेड युनियन चाहिँ होइन, ट्रेड युनियन चाहिँ आफ्ना मान्छेलाई भन्सारमा, करमा, राजस्वमा, अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमनमा पठाएर घुस खाने ठेकेदारी भयो कि ठेकेदार भयो
यो खारेज गर्न कतिको गाह्रो छ त यो? कसले चाह्यो भन्यो?
होइन। यसो नि, पार्टी पछिको कर्मचारी राख्ने भए कर्मचारीलाई किन कर्मचारी राख्नु पर्यो, पार्टीकै कार्यकर्ता राखे भइहाल्यो। त एउटा ट्रेड युनियन पो हुन्छ त, पार्टी पछिको हुन्छ?
त्यसले गर्दा अलिकति अस्तव्यस्त भयो होइन?
यस्तो भएको हो।
तपाईँले अब रिटायर लाइफ चाहिँ के गरेर बिताउनुहुन्छ त?
यार म जापानको भिजिटिङ प्रोफेसर हुँ, 1 घन्टा 15 मिनट पढाएको 50,500 एन दिन्छ। म त देशका लागि पो बसेको त।
अहिले पनि जानुहुन्छ पढाउन?
पढाउन 4-5 वर्षदेखि भ्याएको छैन, माओवादी सेना समायोजनदेखि नभ्याएको अहिलेसम्म गएको छैन। म पढाएको पैसा ल्याउँदिनँ थिएँ, एकजना साथीले व्यङ्ग्य पनि गर्दैछन्, पढाएको पैसा थोर भयो भनौँ भने पैसै लाँदैनस्, किन पढाउन नआएको भनेर भन्दाखेरि मैले मेरो देशमा अहिले तेरो देशको भन्दा महत्त्वपूर्ण कुरा छ, म आउँदिनँ भनेर नगएको पनि 4 वर्ष भयो होला। चुनाव आयोगमै 3 वर्ष बसेँ, त्यहाँ जानै पाइएन, एक दिन चट पढाउन पाइँदैन थियो। यहाँ आएको, यहाँ आइकन पनि काण्डै काण्ड छ। घुस खान्न भन्दा सरुवा हुन्छ भने के घुस खान्छु भन्दा सरुवा हुँदैन। प्रधानमन्त्रीजी, श्रम मन्त्रीजी, सामान्य प्रशासन मन्त्रीजी, के घुस खानेहरूको चाहिँ सरुवा थामिन्छ? घुस खान्न कारबाही गर्छु भन्नेहरूको सरुवा गर्नुहुन्छ तपाईँहरू भने घुस खानेहरूको थाम्नुहुन्छ? तपाईँसँग आबद्ध, तपाईँको पार्टी नेकपासँग आबद्ध कर्मचारीलाई भनेर किन यो भ्रष्टाचार नरोकेको? तपाईँहरूलाई के यो जानकारी छैन कि, यो जानकारी नभएको कि आफन्तले खाउन् भनेर छोडेको कि, किन गफले हुन्छ, काम किन नगर्नु भएको भन्न मलाई इच्छा छ।
ऊ त के अरे
यता भयो, भेट्यो त्यसको।
अहिले त अब हरेक कार्यालयमा चाहिँ म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न भनेर गेटमै लेखेको हुन्छ हरेक हाकिमको।
त्यो गेटमै लेखेको छ, भ्रष्टाचार पेटमै छ, अनि के गर्नु? भ्रष्टाचार विरोधी नाला गेटमा, नारा गेटमा, भ्रष्टाचारको कालो सम्पत्ति पेटमा। धिक्कार छ त्यो नारालाई।
त्यसलाई त या तपाईँले पनि लेखेर टाँग्नु रहेछ त।
छ, म खान्न नि त, म त खान्न, मेरो प्रमाणित गराइदिनुहोस् न। कसैले खाएको धेरै ठुलो कुरा हो, मागेको गराइदिनुहोस् त 40 वर्षमा।
तपाईँको चाहिँ पूर्ण रूपमा लागू भएको छ यहाँ।
हो, मेरो गेटमा जे छ पेटमा त्यही छ। अरूको गेटमा भ्रष्टाचार विरोधी नारा छ, पेटमा कालो कमाई, घुस, भ्रष्टाचार, घुसिया भुसिया छुसिया जड्या कप्ट्या र द्रव्य पिशाचका पदवीहरू छन्। कृष्ण,
अब यो देश सुधार्न चाहिँ के गर्नु पर्छ सर? अब तपाईँ जस्तो
यो देश सुधार गर्न सबैभन्दा पहिला प्रधानमन्त्री, मन्त्री, राजनीतिले भ्रष्टाचार गर्नु हुँदैन। 2 नम्बरमा अख्तियारमा भाग बन्डामा मान्छे नियुक्ति गर्नु हुँदैन,
राजदूतमा त हिजो मात्रै भागभन्डामै भयो के अरे होइन?
त्यसैले त बिग्रियो हो नि, अनि त्यो गर्नु हुँदैन। 3 नम्बरमा कर्मचारी घुसिया भुसिया छुसिया जड्या कप्ट्या र द्रव्य पिशाच हुनु भएन। 4 नम्बरमा भ्रष्टाचार विरुद्ध कारवाही गर्ने संस्थाले तिघ्रा कमाउनु भएन। 5 नम्बरमा जनताहरू पनि जुङ्गा भएका श्रीमती हुनु भएन। जुङ्गा भएपछि जुङ्गा भएको काम कारवाही गर्न सक्नु पर्यो जनताले पनि।
एउटा हाकिम चाहिँ भ्रष्टाचार नगर्ने, घुस नखाने हुँदा चाहिँ त्यो अफिस चाहिँ कतिको सुधार हुन्छ? तपाईँ एउटा अब मुख्य हाकिम भएर बस्नुभएछ होइन?
होइन, यस्तो छ,
एउटाले चाहेर चाहिँ कार्यालयमा भ्रष्टाचार रोक्न सकिन्छ कि सकिन्न?
होइन, मैले मेरो आफ्नो नजरभरि चाहिँ रोक्न सक्छु। अब नजरको सामने जिगर के पास भन्छ नि हिन्दीमा। अब नजर परको त कुरा भन्ने कुरा भएन, किनभने सबै ऊ भएका ठाउँमा 1 2 3 4 मिलाउनु पर्छ। ल्याङ्टे हो कसले पढाएको साल त मास्टरलाई लात फालिदिनु पर्ने विन्डोबाट
कर्मचारीमाथि नै कडा स्वभाव रहेछ तपाईँको,
हो। त काम त गर्नु पऱ्यो नि त, त्यो चाहिँ सिक्नु पनि पर्यो।
थर्काउनु पनि हुँदो रहेछ।
एकदम एकदम थर्काउने हो, नथर्काइ कहाँ काम हुन्छ? नथर्काएर काम हुने भए प्रधानमन्त्रीको नाराले अहिले काम दिनुपर्ने होइन। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारले देखिसहन्न। अहिले भ्रष्टाचार कति भएको छ उहाँहरूले देखिन सहने हो भने त पक्राउ भएर कारवाही हुनुपर्ने हो नि।
जनतालाई पनि थर्काउनुहुन्छ कि?
जनतालाई थर्काउँदिनँ, अब गफ गरेर बस्न पाइँदैन, थकाइ मार्ने ठाउँ यो होइन भनेर निकालिदिन्छु काम सकेपछि। काम सकेपछि गफ गर्ने ठाउँ होइन नि। 9 बजे आएर म बिहानकै भात खाएको छैन, रिङ्गटा लागेर लड्ने बेला हुन्छ।
के खाने त अब?
अब पाउरोटी ल्याएको छ, अब त्यो पानीमा चोबेर खाने।
पाउरोटी? ए भात खानुहुन्न कि?
भात भ्याए पो खानु
ए घर नजिकै हो सरको?
छ, तर पकाएर खान भ्याउँदिनँ, जान घरै जान भ्याउँदिनँ। त एका रातिसम्म यहाँ आयो, यो अफिसदेखि बाहेक अरू अरू धेरै ठाउँमा जानुपर्ने हुन्छ। यहाँ ल्याऊ, पेज पनि मिलाऊ है, के गर्नु तिमीहरूलाई? ल पेज पनि मिलाउनुपर्छ, 1 2 3 4। हो गुड।
यो के को पत्र तयार पार्दै हुनुहुन्छ?
यो अघिको ज्यान मार्ने धम्कीको
ए यो सिधै जिल्ला प्रहरीमा जान्छ।
हो। जिल्ला प्रहरी, सिडिओ, सरकारी वकिल, अख्तियार, अख्तियारको इटहरी, अख्तियारको काठमाडौँ।
तपाईँले यहाँ त यसरी बनाएर पठाउनुहुन्छ, अब उनीहरूले चाहिँ यताबाट प्रेसर दिएर अनि त्यो कारबाही नहुने सम्भावना धेरै हुन्छ नि त होइन?
अनि त्यसो गऱ्यो भने त उजुरी गर्ने तिनजना सँगसँगै मलामी जान्छन् नि त। ज्यान मार्ने धम्की त उनीहरूलाई दिएको नि, मलाई दिएको त होइन नि, मैले त ठाउँमा पठाइदिएको हो।
फाइल पनि पठाउनु भयो। अब यस्ता फाइल चाहिँ च्यातेर फालिदिन्छन् कतिपय ठाउँमा।
अब त्यो फालेर त्यसो गऱ्यो भने त फेरि यो जसलाई पिर परेको, जसलाई ज्यान मार्ने धम्की दिएको छ उनी फेरि अदालत गइहाल्छन् नि।
अब यहाँ चाहिँ के होला त?
श्रममा दिएको, श्रमले पुलिस र सिडिओ कहाँ पठाइदियो, उनीहरूले मलाई केही कारवाही गरेन भनेर अदालत त गइहाल्छ नि। त्यस बेलामा हामी पनि फेरि बयान दिन जानु पऱ्यो नि, किन कारवाही गरेनौँ भन्ने जवाब त दिनुपर्छ नि अदालतमा। त्यसो भएकाले
यो त दादागिरी नै हो होइन सर?
होइन, अब ज्यान मार्ने धम्की त दिन पाइएन नि त, त्यो पनि सस्तोमा काम गर्छु जनतालाई।
यो जस्तो अब यो अरूलाई हटाएर त 200मा काम नगर भन्ने एउटा
3 हो, यो 4, यो 2, यो 1, गुड, यसरी मिलाउनुपर्छ। तिनवटा भयो, तिनवटा फाइल खोला, तिनवटा फाइल खोला, यहाँ भुइँमा बस्छ, अर्को एउटा निकाल। पिँडालु छ दिमागमा, बच्चा भुइँमा बसेर, अनि यो खुर्सिदको कहाँ छ हेर त, खुर्सिदको के भन्छ यहाँ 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 सुनिबेन त। ए एका फेरि यो बाहिर साइबरवालाहरूबाट ज्यान मार्ने धम्की आयो भनेर अर्को मुद्दा आएर उफ्रीमाथि थुप्री फेरि हेर्नु बाहिर सत्यानाश, अनेकको हैरानी छ। एकदम एकदम मैले गर्दैछु अहिले, पत्रकारसँग बोल्न पनि के राम्रो भ्याएको छैन। अब एउटा चाहिँ मास्टर ओसी भन्ने फाइल खोलेको, अब कर्मचारी पनि उसले भनेर गुल्याउने छन्, नत्र भने त त्यो मास्टर ओसीमा हरेक कागज एउटा राखिदिने हो भने त त्यसबाट एउटा पत्रकारलाई बोलाएर रिसर्च चाहिँ गर्दा हुन्थ्यो नि।
बन्द गर, बन्द गर पछि।
हो होइन, यो यसो यसो यो पहिले कुकुरको पुच्छर बाङ्गो पारेकाले 12 वर्षभन्दा कमका कोही छैनन्। अनि त्यो त अप्ठ्यारो त त्यहाँ पो छ त, त्यहाँबाट पो छ त। एकदमै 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 त्यो पीडाले त्यस्तो छ। एउटालाई तल यो हाम्रो भाषा चलाउनेलाई अलिकति तेरो जसलाई तैँले काम हुँदैन भनेर फर्काउँछस् त्यसको चाहिँ ढट्टा मोडो प्रमाणित गरेर राख भनेको करारको जडम्मै राजीनामा दिएर 48 घन्टाभित्र भागो। अब यहाँभित्र भ्रष्टाचार छ कि भनेर फेरि आज अनुसन्धान गर्दैछु। हो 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 हो। अनि यहाँ त हेर्नु 12 वर्ष टाइपिस्ट गरेको सुब्बा छ, एउटा चिठी टाइप खेसरा नगरिकन टाइप गरेर लिएर भनौँ भने खेसरा गरेको पनि आउँदैन। कसरी 12 वर्ष बित्यो होला, कसरी सुब्बा पनि भयो होला, यस्तो बिजोग छ नि मेरो त। लु हस्, अब आज दिनभरिको कुरा हेरौँ, अनि भएन छ भने चाहिँ साँझतिर सल्लाह गरौँला। मैले यो उप्रेती भाइलाई दिएँ, कुरा गर्छु भन्दैछ।
स्वागत छ सर सुनौलो नेपाल।
धन्यवाद, नमस्कार।
उता हेर्ने। यति बेला अब हामी आउँदा चाहिँ यहाँ केही मान्छेहरूले बाहिर 200मा काम गर्नेलाई चाहिँ ज्यान मार्ने धम्की दिएको कुरा पनि आयो। अनि केही व्यक्तिहरू हुनुहुँदो रहेछ, केही ठगिएर प्रहरीमा उजुरी दिएर आउनुभएका। तपाईँको कार्यालय र तपाईँका कार्यालय वरिपरि त मान्छेहरूले अलिकति सभ्य तरिकाले होला, अलिकति राम्रो भइरह होला, भ्रष्टाचार उन्मूलनमा एउटा अभियन्ता हुनुहुन्छ त्यो भएको होला भन्ने थियो, तर यहाँ त लथालिङ्ग देखियो नि।
बिल्कुल धन्यवाद तपाईँलाई। यहाँ 21 गते दुईटा उजुरी आएको छ र 23 गते एउटा उजुरी आएको छ, जुन यो बाहिर साइबरहरूले ज्यान मार्ने धम्की दिए, गालीगलौज गरे, सिन्डिकेट लागू गरे, रु 1 लाख पैसो लिएर त्यो समूहमा आबद्ध नभइकन अरूले अनलाइन फारम भर्न नपाउने भन्ने चाहिँ नि स्वघोषित र गैर कानुनी नियम लागू गरे भनेर श्रीमन्त भट्टराई हाल विराटनगर 1 र टिकाराम भन्ने अभिषेक घिमिरे हाल विराटनगर 1 स्थायी बसोबास भएका दुईजना व्यक्तिहरूले दुई पटक लगातार उजुरी लिखित रूपमा गर्नुभएको छ र उजुरी शनाखत पनि गर्नुभएको छ। उहाँहरू दुईजना चाहिँ पेसाले पत्रकार पनि हुनुहुँदो रहेछ अनि सामान्य जान्ने बुझ्ने मान्छे हुनुहुँदो रहेछ, सचेत नागरिक। र उहाँहरूले चाहिँ यो कार्यालयमा मलाई बाहिर साइबर व्यवसायीहरूले हामी 1000 रुपियाँ लिएर जनतालाई सेवा दिन्थ्यौँ र त्यो दिँदाखेरि 300 रुपियाँ बिमा गरे बापतको, बिमामा धाए बापतको, 300 रुपियाँ ब्याङ्क धाए बापतको र 400 रुपियाँ चाहिँ अनलाइन फारम भरेको भनेर उहाँहरूले भनेकाले सामान्य जनतालाई 1000 रुपियाँ ठुलो मुस्किल पर्यो, तिर्न गाह्रो भयो विदेशमा लेबर गर्न जानेलाई भनेर मैले प्रभु ब्याङ्कको शाखा अफिसभित्रै ल्याएर राखिदिएँ। त्यो खुलेको त 1.5-3 महिना भइसक्यो। त्यस पछाडि बिमाको युनियन लाइफको काउन्टर ल्याएर भित्रै राखेको छु, अफिसभित्रै छ। उनीहरू दुइटैले भाडा तिर्नु पर्दैन जनताको सेवाको लागि। भनेपछि 300 बिमाको 300 ब्याङ्कको 600 त घट्यो। अब रह्यो अनलाइन फारम भरेको, उनीहरूकै भाउमा पनि त अनलाइन फारमको 400 लिँदाखेरि पनि तपाईँलाई 8 लाइनभन्दा बढी त्यो फारममा लेख्नु पर्दैन। अघि नै एकजना साथीले भन्नुभयो कि त्यसमा 4-5वटा कागज, 10 रुपियाँको टिकट र घर भाडा बाहेक खासै र आफ्नो मजदुरी बाहेक केही छैन भनेर। र मलाई चाहिँ उहाँहरूले हामी 400मै फारम भर्दैछौँ भनेर भन्नुभएको थियो र 400मा पनि घटाएर यो त हाम्रो देश भनेको त खुला अर्थतन्त्रको देश हो, यसमा प्रतिस्पर्धामा जनताले सस्तो राम्रो सेवा रोज्ने अधिकार संविधानले पनि दिएको छ, ऐन कानुनले पनि दिएको छ। र श्रीमन्त भट्टराई र टिकाराम घिमिरेले चाहिँ उहाँहरू पत्रकार भएकोले यो हाम्रो अफिसभन्दा अलिकति केही पर एउटा साइबर खोलेर 200-250मा 200 उहाँहरूकै भनाइअनुसार त 200मा काम गर्न सुरु गर्नुभएछ। त्यसपछि उहाँहरूलाई चाहिँ धम्की गयो, फेसबुकमा गाली गलौज गरियो भनेर उहाँहरूले दुई पटक रिपिटेडली लिखित उजुरी दिनुभएको छ। त्यस पछाडि फेरि यो कुरा 21 गतेको हो, अनि 22 गते रहेर 23 गतेका दिन फेरि तुलसी ढकाल भन्ने मान्छे जो चाहिँ यो कार्यालयमा श्रम स्वीकृति लागू हुनुभन्दा अगाडिदेखि नै यहाँ कम्प्युटरको व्यवसाय गर्थे, उनले चाहिँ यहाँ भएको दोकान बेचेर केही वरपर सरेर फेरि उनकै शब्दमा 200मा फारम भरिँदाखेरि त्यो बाहिरको समूहबाट गएर आफूलाई ज्यान मार्ने धम्की दिए, 30-32 जना गए धम्की आए भनेर उनले पनि उजुरी दिएको छ, जुन कुरा तपाईँहरूसँग पनि भनिसक्नुभयो। र मैले चाहिँ श्रीमन्त भट्टराई र टिकाराम भन्ने अभिषेक घिमिरेको दुई पटकको दोहोरा उजुरी र तुलसी ढकालको एक पटकको एउटा उजुरी त्यसलाई राखेर त्यसमा उनीहरूले 4-5वटा कुरा माग गरे। एउटा गैरकानुनी सिन्डिकेट लागू गरे जुनको कानुन गैरकानुनी छ, अर्को 1 लाख नतिरिकन उनीहरूको समूहमा नपसिकन अरूले काम गर्न नपाउने बनाए जुन ऐन कानुन संविधान र मौलिक हकको पनि हनन भयो। र अर्को कुरा चाहिँ के छ भने त्यसका स्वघोषित अध्यक्षले हामीलाई ज्यान मार्ने धम्की दिए र पुलिसमा पनि उजुरी गर्न गएको छु, यहाँबाट पनि गरिपाउँ भनेर तुलसी ढकालले अर्को माग गर्नुभएको छ। र श्रीमन्त भट्टराई र अभिषेक घिमिरेले आफूहरूलाई फेसबुकमा गाली गलौज लेखेर साइबर अपराध पनि गरेको भनेर चाहिँ लेखेर त्यसरी आएकोले गर्दा त्यो उजुरी अहिले तपाईँहरूसँग गफ गर्दा गर्दै म तयारी गर्दैछु। म आज दिनभरिमा, आजको अफिस टाइमभरिमा जिल्ला प्रहरी कार्यालयमा त्यो उजुरी पठाइन्छु, किनभने त्यसमा ज्यान मार्ने धम्की छ, त्यसमा साइबर अपराध छ, त्यसमा सिन्डिकेट छ, त्यसमा रु 1 लाखको अनधिकृत रकम खाएको भन्ने छ।
जस्तो यो त पहिल्यैदेखि रहेछ नि त, अब तपाईँको कार्यालय वरिपरि यत्रो अपराध पनि नै हो, यो यत्रो अपराध हुँदा तपाईँले अहिलेसम्म केही गर्नुभयो?
होइन, यसो मेरो नोटिसमा आएको रहन्छ। र मैले यहाँ भाषा अनुवादक भन्ने एकजना नायब सुब्बा थिए, उनको ड्युटीमा अलिकति तलमाथि मैले चेन्ज गरिदिएँ कि उनको सिकायत आयो र त्यसको 48 घन्टाभित्र उनी राजीनामा दिएर गइसके। मैले स्वीकृत पनि तत्कालै गरिदिएँ। र अब सबै कुराको चाहिँ हामीलाई सूचना हुँदैन नि, जनताले नै दिने हो। मैले त 1000 रुपियाँ जनताले नतिरुन् भनेर 300को बिमा र 300को ब्याङ्क अफिसमा खोलिदिएँ, भाडा पनि तिर्न लाइनँ, 600 घट्यो। त 1000 रुपियाँ लिएर खाइरहेका मान्छेले पनि 400मा 8 लाइनको फारम भरेको भए त त्यो त फार बेटर थियो नि उहाँहरूको लागि त। तर उहाँहरू अहिले तुलसी ढकालकै शब्दमा श्रीमन्त भट्टराई, तुलसी ढकाल र अभिषेक घिमिरे टिकारामको शब्दमा जाने हो भने त उहाँहरू अहिले पनि 1200 लिँदै हुनुहुँदो रहेछ। 8 लाइनको फारमको 1200 लिन त एकदम अप्ठ्यारो भयो। त्यो कुरो मेरो नोटिसमा आयो, मेरो नोटिसमा 21 गते आएको, त्यस पछाडि 23 गते अर्को आयो र 22 गते अर्को आयो। तपाईँलाई चाहिँ नि बिचमा एक दिन शनिबार पऱ्यो, आज 25 गते, आज 26 गते, त्यसमा एक्सन लिएर साइबर क्राइम, सिन्डिकेट, ज्यान मार्ने धम्की, अरू के के हुनसक्छ अनुसन्धान गरी मुद्दा दायर गर्ने भनेर चिठी लेखिसकेको छ र आजको अफिस 5 नबजिकन उहाँ त्यो चाहिँ पुग्छ।
जस्तो यहाँ वरिपरि त धेरै श्रमका त्यस्ता फारम भर्ने ठाउँहरू रहेछन्, कतिवटा छन् अब?
12 देखि 17वटा छन् भन्ने कुरा हाम्रोमा आएको छ, हाम्रोमा दर्ता गर्नु पर्दैन। नगरपालिका र तपाईँलाई चाहिँ नि प्यान भ्याटमा करमा दर्ता गरे भइगयो। योभन्दा अगाडि यी 12 देखि 17वटा साइबर व्यवसायीहरूलाई यहाँ बोलाएर रजिस्टरमा सही गराएर हामी जनतालाई चाहिँ भेडा ताने चाहिँ तान्दैनौँ, हामी जनतालाई मर्यादित व्यवहार गर्छौँ। हामी यो 400मा फारम भर्छौँ भनेर मौखिक निर्देशन दिएर उनीहरूलाई दुई पटक सही गराएर रजिस्टरमा राखेको त्यो सही पनि मसँग छँदैछ, आवश्यक पऱ्यो भने म त्यो दिन्छु।
तपाईँले सबैलाई त्यो गराउनु भएको?
बोलाएर गरेको छु। र मैले के भनेको छु भने तपाईँहरूले 1000मा भरेको फारममा 600 त भित्रै भइगयो, अब तपाईँले 400 लिँदा पनि तपाईँहरूकै भाउ भयो र 8 लाइनको फारमको 400 लिनु भनेको त्यो ठुलै नाफा पनि हो, तलमाथि नगर्नु भनेर यहाँ दुई पटक बोलाएर दुई पटक चाहिँ उहाँहरूलाई मैले दस्तखतै गराएर राखेको छु भने दुई पटक उहाँहरू बिचमा मसँग सरसल्लाह पनि गर्न आउनुभएको थियो। र मेरो कर्मचारीलाई अलिकति के भनेको जुन जुन सेवाग्राहीको काम हुँदैन भनेर तैँले फर्काइस्, ती सेवाग्राहीको नाम ठेगाना पासपोर्ट नम्बर चाहिँ राखेर त्यसको चाहिँ फेरिस्त बनाएर वरिष्ठ श्रम अधिकृतबाट प्रमाणित गराएर राख भनेर निर्देशन दिएपछि अब कसको हुन्छ भन्छ कसको हुँदैन भन्छ। अब त्यो कुरो त मैले त जानकारी पाउँदिनँ नि। म यहाँ तपाईँ आउँदाखेरि यहाँ 9 बजे बसेर करोडौँको मुद्दा सुन्दै थिएँ र मैले अस्ति फागुन 23 गते बहाल गरेको सर्वोच्च अदालतको आजसम्ममा 1 करोडभन्दा बढी क्यास जनताको डुबेको असुल गरिदिएको छु। र मसँग अहिलेसम्म हेर्ने हो भने करिब 2.75 करोडदेखि 3 करोड वैदेशिक रोजगारीमा ठगेको मुद्दा छ। म 9 बजे तपाईँ आउँदा त म कामै गर्दै थिएँ भने तपाईँले कति खेप फोन गर्दा मैले 40 खेप गर्दा मैले 2 खेप उठाउन सकेँ होला। त्यस कारणले मैले उहाँहरूलाई दुई पटक यहाँ बोलाएर भनेको, जनतालाई नठग्नु भनेको। र योभन्दा अगाडि यो बाहिर चाहिने 10वटा जति सिकायत आयो। एउटा यो युनियन लाइफले गरेको बिमाको सेवा राम्रो भएन, त्यो सुधार हुनु पर्यो। यहाँ आउने सेवाग्राहीलाई ट्राफिक चोक बस पार्कबाट यहाँ आएको 30 रुपियाँ लिनुपर्नेमा 70देखि 75 रुपियाँ लिए, नोबेल हस्पिटलबाट यहाँ आएको 20 रुपियाँ लिनुपर्नेमा 50 रुपियाँ लिए भनेर ट्राफिक प्रहरीलाई भिन्नै। अनि यहाँ युनियन लाइफको सर्भिस राम्रो भएन, बिमा गर्नेको सर्भिस राम्रो भएन भनेर युनियन लाइफको हेड अफिसलाई मनोजलाल कर्ण हुन्छ त्यसको, उहाँलाई इन रिटर्न, त्यसपछि अख्तियारलाई, अख्तियारको क्षेत्रीयलाई, सिडिओलाई, राष्ट्रिय अनुसन्धानलाई, जिल्ला प्रहरीलाई, महानगरलाई, यहाँ 1 2 3 को सङ्गम पर्छ वडा, 1 2 3 नम्बरको वडा अध्यक्षलाई, सबैलाई मैले चाहिँ करिब करिब 17-18वटा निकायलाई जानकारी गराएको छु। भाडा नियन्त्रण गर्ने, रिक्सा भाडालाई पक्रिनु पर्यो, भ्रष्टाचार गर्नेले अनि वाणिज्य कार्यालयलाई पनि
अनि यहाँ चाहिँ त्यो उसको पनि सटरको भाडा पनि 35,000,
कस्तो राम्रो कुरा गर्नु, 3500बाट 35,000 भयो भनेर यहाँ आयो, त्यो बारे पनि त्यसमा मैले सिकायत गरेर नगरपालिका र वडा 3वटा वडा समिति र महानगरपालिकालाई पठाएको छु। र उपभोक्ता हित संरक्षण कार्यालय भन्छ अहिले वाणिज्य कार्यालयलाई, यो कालोबजारी भयो भने हेर्ने तपाईँको हो, तपाईँ हेर्नुहोस् भनेर उपभोक्ता हित संरक्षण कार्यालय अथवा वाणिज्य कार्यालय, सिडिओ कार्यालय, जिल्ला प्रहरी कार्यालय, महानगर 1 2 3 का वडा समितिहरू, अख्तियार क्षेत्रीय इटहरी, अख्तियारको हेड अफिस, श्रम मन्त्रालय, श्रम विभाग, वैदेशिक रोजगार विभाग, प्रहरी प्रधान कार्यालय, प्रदेश प्रहरी कार्यालय, सिडिओ कार्यालय, मुख्यमन्त्रीको कार्यालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सामाजिक विकास मन्त्रालय लगायत 21-22 ठाउँमा इन रिटर्न पठाएको अवस्था छ।
त्यति गर्दा पनि केही सुनवाई केही भएन।
यो सुधार भएको रहेनछ। अहिले झन् ज्यान मार्ने धम्की रहेछ। देशमा मान्छेलाई पेसा रोजगार व्यवसाय गर्ने स्वतन्त्रता संविधानले ग्यारेन्टी गरेको छ, मौलिक हकमा हो। अब तुलसी ढकाललाई मलाई ज्यान मार्ने धम्की दियो भनेर उहाँले नामै किट्नु भएको छ। तपाईँ जसको नाम किट्नु भएको छ उहाँको चाहिँ दोकानमा गएर खिच्नु होला, यहाँ खिचेर उहाँको राय प्रतिक्रिया लिनु होला। ज्यान मार्ने धम्की दिन पाइन्छ? सेवा रोजेर गएर 200 होइन कि मान्छेले 20 रुपियाँमा गऱ्यो भने त्यस कहाँ जान पाउने हक छ नि मान्छेको। प्रेम सञ्जयले घुस खाँदैन, भ्रष्टाचार गर्दैन, तिनीहरूसँग कमिसन खाएको छैन। र अर्को पनि एउटा उजुरी आएको छ, यो घरपट्टिले चाहिँ यो घर हाम्रो भाडाको, यो घरपट्टिका नाम प्रेमबहादुर कार्की हो, यिनी अमेरिकाको टेक्सासमा बस्छन्, यिनी भूतपूर्व सुपरिन्टेन्डेन्ट इन्जिनियर, नेपाल सरकारको राजपत्राङ्कित प्रथम श्रेणीको इन्जिनियर रहेछन्, यिनी अहिले टेक्सासमा बस्छन् र यिनले यो घर छोडिपाम भनेर हामीलाई निवेदन दिएका छन् र त्यो छोडिपाम भन्ने निवेदन लिएर घर घरै गएर म यहाँबाट श्रम हटाइदिन्छु, तिमीहरूको महँगो भाडा घट्छ भनेर घुस उठाएर खाएर गएका छन् भन्ने पनि मौखिक उजुरी आएको छ। र प्रेमबहादुर भट्टराई यही विराटनगर 3 यही घरधनी भइगयो, उहाँ अहिले चाहिने पहिला
घरधनीले यो हटाइदिन्छु तिमीहरूको ऊ भयो।
तिमीहरू हटाइदिन्छु भने त सटर भाडा त गयो, अनि उहाँहरूसँग घुस उठाएर लिएर जानुभएको छ भन्ने पनि उजुरी आएको छ। त्यसबारेमा पनि हामी अनुसन्धान गर्दैछौँ।
जस्तो तपाईँको पनि अब यो कार्यालय वरिपरि अब यत्रो ऊ भएको, तपाईँले यत्र ठाउँमा उजुरी पनि गर्नुभयो होइन, तर यो त पहिल्यैदेखि भएको रहेछ नि त। तपाईँलाई अब तपाईँका तलका कर्मचारीहरूले तपाईँलाई जानकारी दिएनन् कि सेवाग्राहीहरूले तपाईँलाई भेट्न पाउन्नन् कि के छ यहाँ?
होइन, सेवाग्राहीले त मेरोमा स्लिप छैन, पिए छैन, पर्दा छैन, जो आयो त्यसले जुत्ता फुकालेर आउने हो, धुलो आउँछ भनेर मात्रै हो, नत्र भने जो जतिखेर पनि आउन मलाई सुविस्ता छ, मलाई सिधै भेट्न पाउँछ र कसैले म अनुमति पनि लिनु पर्दैन, मेरो पिए पनि छैन, पर्दा पनि छैन, हेर्नु खुल्लै राखेको छ, पर्दामा पनि उधेनेर हेर्न गाह्रो मान्छन्, प्रेम संजेल कडा छ भनेर यहाँ जो पनि आउन पाउँछ।
तपाईँले सिधै भेट्न पाए।
तर अप्ठ्यारो के छ भने जनतामा त्यो चेतना छैन नि त। हाकिम पनि मिलेर त्यो घुस खाएको हुन्छ, हाकिम कहाँ गयो भने झन् बिग्रिन्छ भन्ने चाहिँ हाम्रो चाहिँ कन्सेप्ट छ नि त।
अरूका हाकिमहरू त्यस्ता छन् नि त, अरूका
किन नहुनु, अरू घुस्यै घुसिया छन्। हामीलाई कर्मचारीलाई घुसिया भुसिया छुसिया जड्या कप्ट्या र द्रव्य पिसाच भन्छ, नेपालका कर्मचारीलाई कसले कर्मचारी भन्छ र? त्यसैले हाकिम यता आयो कर्मचारीलाई गाली गरे जस्तो गर्यो, उता घुस उठायो बेलुका खायो, अनि हाकिमलाई भन्दा झन् बिग्रिने हो कि त्यही च्यान खन्न जागिर जाने जागिर पनि भन्ने डर छ। बबुराहरू कति आउँदैनन्, सक्ने मान्छे आएका छन् र केही मान्छेहरूले मेरो भोइस रेकर्ड पनि गरेर लगेका छन्, चेतनशील सेवाग्राहीहरूले, युवाहरूले, कि यसमा 1000 रुपियाँ थियो, मैले 600को काम भित्र गरेको छु, 400मा लिँदा पनि महँगो भयो, त्योभन्दा कममा गर्नुपर्छ भनेर मैले रेकर्ड पनि गरेर दिएको छु। कतिलाई रेकर्ड गरेर भाइ म बोल्न सक्दिनँ भनेर, भ्याउँदिनँ भनेर, अनि त्यसरी पठाएको छ। र सबै मान्छे आउँदैन, त्यो दुर्भाग्य कुरा हो। तपाईँहरू सुनौलो नेपाल मार्फत, तपाईँहरू साथी मार्फत कुनै पनि कार्यालयको हाकिमलाई भेटौँ, हाकिम पिएको पेवा होइन, पर्दाको पेवा होइन, उसै पनि हाकिमलाई कुर्सी पाद्ने, घुस छाद्ने, पर्दा टाङ्ने र पिए राख्ने, अनि त्यस पछाडि भेटै नगर्ने भन्छन्। प्रेम सञ्जेल कहाँ चारवटा कुरा हुँदैन। 9 बजे म काम गर्दै थिएँ, पर्दा छैन, पिए छैन, पिउन छैन, मेरामा जो पनि आउन पाइन्छ। तर दुःखको कुरा, जनता हाकिम पनि त्यही हुस्यासँग मिलेको हुन्छ भन्ने डरले गर्दा आउँदैनन्। प्रेम सञ्जेल कहाँ नडराउनु होला, जुत्ता चप्पल खोल्नुपर्छ हाम्रो अफिसमा। अब त्यो हिलो धुलो कम्प्युटरको कुरा छ, त्यो खोलेर तपाईँ जतिखेर पनि आउन सक्नुहुन्छ।
जस्तो अब तपाईँ एउटा आशलाग्दो एउटा वरिष्ठ श्रम अधिकृत हुनुहुन्छ, यो तपाईँको जुन केन्द्रीय मन्त्री हुनुहुन्छ श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्ट पनि एउटा आशलाग्दो नेता हुनुहुन्छ। अब तपाईँहरूकै कार्यालयमा यसरी नियन्त्रण गर्न सकिएन भने अन्य कार्यालयको हालत चाहिँ के होला?
कस्तो राम्रो कुरा गर्नु, तपाईँलाई एकदम धन्यवाद। मेरो माननीय मन्त्री गोकर्ण विष्टसँग कुनै त्यस्तो असहमति विमति छैन, उहाँसँग मेरो व्यक्तिगत चिनजान पनि छैन। म जागिरले नै 40 वर्ष छु, 40 वर्षदेखि जागिर खान्छु। तर मेरो अस्ति 70 दिनमा सरुवा भएकोमा उहाँप्रति मेरो एउटा गुनासो हो। र अर्को कुरा के भने, हामीले मन्त्रीले, मन्त्रालयले, प्रधानमन्त्रीले हाम्रो मातहतमा कस्तो काम हुँदैछ भनेर सेवाग्राहीलाई सोधिदिनु पर्यो। जस्तै तपाईँ अहिले सोध्न जानुहुन्छ नि, अब ज्यान मार्नेलाई त सोध्नुभयो, ज्यान मार्छु भन्नेलाई पनि सोध्न जाँदै हुनुहुन्छ।
हाम्रो पनि असुरक्षा भयो नि त त्यहाँ,
अब त्यो त हुन्छ, हेर्नुहोस्, जो डरा ऊ मरा, अब मर्नु पर्छ भने मर्नुहोस्, तर काम चाहिँ गर्नुहोस्। अनि तपाईँ जिल्ला प्रहरीमा पनि जानुहोस्, ज्यान मार्ने धम्कीको विरुद्ध उजुरी गर्छु भनेको छ, सिडिओलाई पनि भेट्नुहोस्, मलाई त भेटी नै हाल्नुभयो। त्यस कारणले हामीले चन्द्र शमशेरले जस्तो भित्र पर्दा लाएर बसेर बाहिर तिग्रेहरूले दुध र भात चाहिँ खाएकै होलान् भनेर सोध्नु भएन। सेवाग्राहीलाई सोध्नु पर्यो प्रेम सञ्जेलको सेवा कस्तो छ भनेर। अहिले न थाहा भयो, बाहिरको भाडा 3500बाट 35,000 भएछ, बाहिर 200मा फारम भर्छु भन्नेलाई ज्यान मार्ने धम्की भएछ, 1 लाखको सिन्डिकेट भएछ, 3वटा उजुरी 3 दिनमा आयो, ज्यान मार्ने अर्कै आयो भने त बाहिर त त्यस्तो रहेछ नि त। मैले भर्खर थाहा पाएँ, आतङ्क रहेछ।
आतङ्क रहेछ तपाईँ
अनि मेरै घरपट्टि बाहिर घुस उठाएर हिँड्दो रहेछ घरबेटी, पूर्व राजपत्राङ्कित प्रथम श्रेणी सुपरिन्टेन्डेन्ट इन्जिनियर प्रेम कुमार हो कि प्रेमबहादुर कार्की हो घरका घरधनी भने उनलाई पनि ल्याएर कारबाही गर्नु पर्यो, को कोसँग कति उठाएको छ।
घरबेटी।
अनि यसरी सुधार पनि भएको छ। ट्राफिक प्रहरीले सबलाई कारबाही गरेर अहिले सबले जिन्युन भाडामा ल्याउँछन्। वाणिज्य कार्यालयलाई यो बाहिरको चाहिने यो भाउ बढाएको त कालोबजारी हो नि त, त्यो कारबाही गर्नु भनेर वाणिज्य कार्यालयले लेखेर पठाएको छ। तपाईँ वाणिज्य कार्यालयमा पनि जानु होला, निर्वाचन आयोगसँगै छ, विराटनगर पहिलीको 13 तिनटोलिया नयाँ सोमबारे हाटमा छ, उहाँ गएर तपाईँले यो कालोबजारी के रोक्नुभयो भनेर उसलाई सोध्नु होला। राष्ट्रिय अनुसन्धानलाई पठाएको छ, सिडिओलाई पठाएको छ, जिल्ला प्रहरीलाई पठाएको छ, महानगरपालिकालाई पठाएको छ, 3वटा वडा अध्यक्षलाई पठाएको छ, यो 3वटा वडाको सङ्गम हो। अख्तियारको हेड अफिसलाई पठाएको छ, अख्तियारको इटरलाई पठाएको छ, मुख्यमन्त्रीलाई पठाएको छ, सामाजिक विकास मन्त्रीलाई पठाएको छ, तपाईँलाई चाहिँ नि आन्तरिक मामिला मन्त्रीलाई पठाएको छ। उनीहरूलाई पनि सोध्नु होला के सुधार गर्नुभयो भनेर। सबै त मेरो क्षेत्रमा पर्दैन, तर अनियमितता रहेछन्, यो कुरा स्वीकारे
तपाईँलाई एकचोटि यहाँ सरुवा गरेको विषय पनि निकै चर्चित थियो, किन चाहिँ तपाईँलाई यहाँबाट सरुवा?
होइन। यहाँबाट सर गर्ने चाहिँ दुईवटा कारण छ। एउटा चाहिँ मजदुरहरूको न्यूनतम तलब लागू भएको थियो, 8,455 बेसिक स्यालेरी, 4,995 महँगी भत्ता, 1 लाखको उपचार बिमा, 7 लाखको चाहिने दुर्घटना बिमा, 10% सञ्चय कोष, 8.33 उपदान। यो लागू गर्ने भनेर यो म आउनुभन्दा 13 महिना 25 दिन अगाडि लागू भएको, म आउँदा लागू भएको थियो, मैले त्यो लागू गरिदिएँ। त्यो लागू गर्नेहरू पनि अहिलेको सत्तारूढ पार्टीका माननीय ताननीय रहेछन्, अनि उनीहरूको सिफारिसमा मलाई सरुवा गरिएको थियो, त्यसलाई मैले सुप्रिम कोर्टमा च्यालेन्ज गरेर बदर गरिदिएको अवस्था छ।
तपाईँले जित्नुभयो त्यो।
मैले अहिलेसम्म जितेको छु,
अहिले तपाईँलाई यस्तो सरुवा गर्ने केही
त्यस्तो आएको छैन। अब आयो भने त्यसलाई चाहिँ लास्टै सर्वोच्च अदालतसम्म च्यालेन्ज गर्ने हो। अब त्यहाँ पनि भएन भने देखा जाएगा, अब त्यसपछि कुरा त्यसपछि गरौँला।
जस्तै एउटा राम्रो काम गर्ने एउटा इमान्दार कर्मचारीमाथि जस्तो तपाईँ हुनुभयो, कुलमान घिसिङ लगायत केही राम्रा कर्मचारीहरूको नाममा चाहिँ तपाईँहरूको नाम सर्वप्रथम आउँछ होइन? तपाईँ जस्ता व्यक्तिहरूमाथि पटक पटक किन यसरी हमला हुने?
यो चाहिँ कस्तो रहेछ भने म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, लालबाबु पण्डित जसको क्षेत्रबाट म मेरो घर क्षेत्रबाट उहाँ निर्वाचित हुनुभएको नि, उहाँको निर्वाचन गराउँदा म निर्वाचन आयोगको क्षेत्रीय डाइरेक्टर थिएँ 16 जिल्लाको, अहिले त प्रदेशमा 14 जिल्ला मात्रै छन्, म 16 जिल्लाको हाकिम थिएँ। अब मेरै जागिर 40 वर्ष भयो, मान्य गोकर्ण मन्त्रीज्यूको कति वर्ष हुनुभयो त्यो मलाई थाहा भएन, त्योभन्दा अगाडि पनि म जेलमा थिएँ होइन। त्यस कारणले उहाँहरूको पार्टीसँग आबद्ध ट्रेड युनियन छ, त्यो ट्रेड युनियनका कर्मचारी मेरो अफिसमा पनि मिनिमम 51देखि म्याक्सिमम 99 छन्। त उहाँहरू भ्रष्टाचार नगर्ने, प्रधानमन्त्रीको महान वाणी चाहिँ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखिसन्न, किन चाहिँ प्रधानमन्त्री चाहिँ त्यही आफ्ना पार्टीको ट्रेड युनियनको कर्मचारीलाई भनेर यो भ्रष्टाचार रोक्नुहुन्न?
यहाँ लेखेर नि टाँस्नु होला है।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँलाई ठाडो प्रश्न, हाम्रो लालबाबु पण्डितज्यू तपाईँलाई ठाडो प्रश्न, गोकर्ण विष्टज्यू तपाईँलाई ठाडो प्रश्न, तपाईँहरूसँग आबद्ध डबल नेकपा, अहिलेको नेकपा भनेको एमाले र माओवादी होइन। म निर्वाचन आयोगमा भोट गराएर आएको, मलाई पार्टीको बारे जानकारी छ नि। त उहाँहरूको पार्टीको कर्मचारीलाई भनेर यो घुस किन रोकिँदैन? के उहाँहरूलाई खाना दिएको हो सामान्य प्रधानमन्त्रीज्यू, लालबाबु पण्डितज्यू अनि गोकर्ण विष्टज्यू? उहाँहरूलाई राखेर कुन अफिसमा तपाईँहरूको 51देखि 99% मान्छे भएपछि कसले घुस खान्छ भन्नु त? म त एकैजना हुँदा पनि यत्रो पसिना काटेर तपाईँहरूसँग भ्रष्टाचार विरुद्ध लडिरहेको छु होइन। अनि मेरै कर्मचारीले 48 घन्टामा अलिकति ड्युटी चेन्ज गर्दा राजीनामा दियो, त्यो पनि अस्थायी करार भने के छ त्यहाँभित्र? अब खोज्नु पऱ्यो नि हामीले पनि, तपाईँहरू पनि खोज्नु होला। त्यो बारे पनि मैले लेखेर अहिले पुलिसमा पठाउँदैछु। मेरो कर्मचारीलाई अलिकति जस जसको काम भएन भनेर तैँले फिर्ता गर्छस्, त्यस त्यसको नाम ठेगाना दर्जा पूर्जा पासपोर्ट नम्बर राखेर मबाट प्रमाणित गराएर राख कि मलाई पनि जानकारी हुनु पऱ्यो भने चाहिँ 48 घन्टामा राजीनामा दिएर हिँडो। के छ हो? What is the hidden agenda behind the curtain?
त्यहाँ भनेको त ऊ काम भएन भनेर घुस खाने एउटा बाटो थियो, बन्द गरिदिनु।
बाटो थियो कि बन्द गरिदियो कि? अब त्यो प्रमाणित गरेर राखेपछि त।